पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथलाई एसियाली मापदण्ड अनुसार फराकिलो बनाउन भन्दै ऐन अनुसार 25 मिटर क्षेत्रको जग्गामा बनेका घर टहरा हेटौँडामा सडक डिभिजन कार्यालयले अझै हटाउन सकेको छैन। सडक अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन कार्यालयले 15 दिने सूचना जारी गरेपछि 500 भन्दा बढी घरधनीले सर्वोच्च अदालतमा रिट दायर गरे, जसमा सर्वोच्चले स्थानीयको माग अनुसार अन्तरिम आदेश जारी गरेको छ।
अहिले मुख्य गरेर हामीले मकवानपुर र चितवनको सिमाना लोथर र यता चाहिँ अम्लेगञ्जबाट दुई ठाउँबाट हामीले काम सुरु गरेका छौँ र दुई ठाउँबाट काम गर्दै हामी अहिले चाहिँ अब यता लोथरको चाहिँ हामी अगाडि बढ्दैछौँ, मनहरतिर आउँदैछौँ भने अम्लेगञ्जको काम चाहिँ अब 1 नम्बर 2 नम्बर पुल हुँदै 3 नम्बरतर्फ अगाडि बढ्दैछौँ।
मुआब्जा दिइसकेको भनिएको राजमार्गको जग्गा मालपोत कार्यालय हेटौँडाको श्रेष्ठतामा स्थानीयवासीकै नाममा छ। मुआब्जा दिएर पनि स्थानीयको नाम लगतबाट कट्टा गरी सडकको नाममा कायम गर्न छुटेकाले अहिले यो विवाद आएको हो। त्यसैले उपमहानगरपालिकालाई कर बुझाउँदै आएको भन्दै बिना क्षतिपूर्ति भत्काउन नदिने स्थानीयको अडान छ।
मुआब्जा लिएर पनि फेरि अर्कोले लिएर, एक त मुआब्जा लिएको हो भने लगत कट्टा गर्नै पर्छ। यदि सरकारले गल्ती गर्छ भने सरकारले त्यसको क्षतिपूर्ति पनि तिर्नुपर्छ।
विकास त हुनुपर्छ, बाटो साँघुरो छ, ट्राफिक जामहरू धेरै छ, तर पीडित पक्षले पनि त्यो मुआब्जाहरू पाउनु पर्यो। राज्यले त्यतिकै ओगट्न मिलेन।
3 नम्बर प्रदेश सरकारले हेटौँडाको बजार क्षेत्रमा सडकको दायाँ बायाँ 16-16 मिटर मात्रै विस्तार गरी राष्ट्रिय राजमार्गलाई बाइपास सडक बनाउने प्रस्ताव मन्त्री परिषद बैठकबाट पास गरे पनि सरकार आफ्नो निर्णयबाट पछि हट्दै आएको छ। पुष्पराज अधिकारी, मकवानपुर,